हेलो साथीहरू, सबैजनालाई नमस्ते। सन्चै हुनुहुन्छ? आशा छ सबैजना सन्चै हुनुहुन्छ। म पनि ठिक छु। आज चाहिँ म हजुरहरूलाई चिकन रोस्टको रेसिपी लिएर आएको छु। कस्तो लाग्छ हजुरहरू हेर्दै जानुहोला र भन्नुहोला है। चिकन रोस्ट बनाउनको लागि चाहिँ सबभन्दा पहिला चाहिँ चिकनको आवश्यकता हुन्छ। कति मात्रामा बनाउने हो हेर्नु लिन सक्नुहुन्छ। यसको लागि चाहिँ हल्का ठुलो साइजको चिकन लिनुभयो भने चाहिँ यसलाई रोस्ट गर्दाखेरि राम्रो हुन्छ। आवश्यक मात्रामा रोस्ट लिनुहोला। यसको लागि मसला रेडी गर्नको लागि चाहिँ यसमा चाहिँ मैले अदुवा, लसुन, थोरै खुर्सानी चाहिँ आफ्नो स्वाद अनुसार लिनुहोला। मैले एउटा मात्र राखेको छु। हजुरहरू आफूलाई कतिको पिरो मनपर्छ त्यही अनुसार राख्नुहोला। फेरि धेरै राख्नुभयो भने पनि फ्राई गर्ने बेलामा चाहिँ खार लाग्ने हुन्छ। त्यही भएर एउटा दुईटासम्म चाहिँ हजुरहरूले राख्न सक्नुहुन्छ। यसको स्वादको लागि हजुरहरूले टिमुरलाई पनि लिन सक्नुहुन्छ। थोरै 4-5 पिस टिमुरलाई पनि लिनुहोला। यसले चाहिँ स्वादलाई अझै मिठो बनाउने गर्छ। यो मसलामा चाहिँ अब थोरै पानी राखेर चाहिँ यसलाई चाहिँ ग्राइन्ड गर्नुपर्ने हुन्छ। अब यसलाई चाहिँ पिस्न गइरहेको छु है त म। अब यो मसला चाहिँ पिसेर रेडी भइसकेको छ। अब हजुरहरूले अहिले पिसेर राखेको यो पेस्ट, यो लसुन अदुवाहरूको मसलाहरूको पेस्टलाई यसमै राखिदिनु होला। लसुन अदुवाको पेस्टलाई राखिसकेपछि थोरै मात्रामा बेसार राख्नुहोला। यसमा चाहिँ हजुरहरूले काश्मीरी खुर्सानीको पाउडर पनि राख्न सक्नुहुन्छ। यो चाहिँ जस्ट कलरको लागि हो। त्यही भएर हजुरहरूले चाहिँ यदि त्यो खुर्सानीको पाउडर छैन भने हजुरहरूले चाहिँ बेसारलाई पनि राख्न सक्नुहुन्छ। र यसमा स्वादअनुसार नुन राखिदिनु होला। नुन चाहिँ अलिक कम राख्नुहोला, किनभने यो फ्राई मात्र गर्ने भएको भएर यसमा नुन धेरै भयो भने चाहिँ राम्रो हुँदैन। त्यही भएर नुन चाहिँ एकदमै अड्कलेर ठिक्क मात्रा मात्र राख्नुहोला। अब यसमा थोरै मात्रामा जिरा धनियाँको पाउडरलाई राखिदिनु होला। जिरा धनियाँको पाउडर चाहिँ एकदमै कम राख्नुहोला, किनभने यो चाहिँ धेरै भयो भने फ्राई गर्ने बेलामा डढ्ने सम्भावना हुन्छ। त्यही भएर यसलाई कम मात्र राख्नुहोला। यति गरिसकेपछि अब एउटा अन्डालाई पनि यसमा राखिदिनु होला। यसले गर्दा चाहिँ एकै ठाउँमा मतलब टुक्रा टुक्रा हुँदैन र राम्रोसँग फ्राई पनि हुन्छ। अब यसमा चाहिँ एउटा कागतीको रस निचोरेर राखिदिनु होला। यो कागतीको रसले चाहिँ मासुको टुक्राहरूलाई चाहिँ टुक्रा टुक्रा हुन पाउँदैन। यसले चाहिँ टुक्रा टुक्रा हुन नदिने काम गर्छ। त्यही भएर यसले एकदमै राम्रो हुन्छ। यो कागती राख्न नभुल्नु होला। अब हजुरहरूले यसलाई मजाले यसरी मिक्स गरिदिनु होला। अब यो यत्तिको भइसकेको छ। अब यसलाई चाहिँ हजुरहरूसँग फ्रिज छ र हजुरहरूसँग टाइम छ भने चाहिँ यसलाई 2-3 घन्टा, 4-5 घन्टा पनि मजाले फ्रिजमा राखेर छोड्न सक्नुहुन्छ। र हजुरहरूसँग यदि फ्रिज छैन भने र टाइम पनि छैन भने चाहिँ हजुरहरूले यसलाई चाहिँ आधी घन्टा चाहिँ छोडिदिनु होला। त्यसले गर्दा चाहिँ यो मसलाहरू चाहिँ नुनहरू चाहिँ मजाले यसभित्र जान्छ र फ्राई गरिसकेपछि चाहिँ एकदम मिठो स्वाद आउने गर्छ। त्यही भएर यसलाई अब आधी घन्टाको लागि चाहिँ छोडिदिनु होला। अब यो रेडी भइसकेको छ। यसलाई अब यसरी छोपेर आधी घन्टाको लागि चाहिँ रेस्टमा राखिदिनु होला। आधी घन्टापछि हामी फेरि यसलाई पकाउन सुरु गरिनेछ। अब चाहिँ मैले यसलाई रेस्टमा राखेको 1 घन्टा लगभग भइसकेको छ। आधी 1 घन्टा पछि भनेको थिएँ मैले 1 घन्टा राखेँ। अब यो चाहिँ यस्तो बनेको छ। अब यसमा चाहिँ मैले यो चामलको पिठो लिएको छु। हजुरहरूसँग चामलको पिठो छैन भने मैदा पनि लिन सक्नुहुन्छ। अनि त्यसपछि एकैचोटि धेरै नराख्नु होला, यसलाई पहिला राखेर हेर्दै अनि त्यसपछि आवश्यक परे फेरि राख्नु होला। हजुरहरूले यसमा चाहिँ मैदा राख्न सक्नुहुन्छ, बेसन पनि राख्न सक्नुहुन्छ। मैदा र बेसनलाई हल्का हल्का मिक्स गरेर पनि राख्न सक्नुहुन्छ र बेसन मात्र पनि राख्न सक्नुहुन्छ। यदि हजुरहरूसँग बेसन छैन, मैदा छैन अहिले भने चाहिँ हजुरसँग चामलको पिठो छ भने चामलको पिठो पनि राख्न सक्नुहुन्छ। यसलाई चाहिँ अब मजाले यसरी चलाउनु होला, यसरी मजाले मिक्स गरिदिनु होला। अब यति गरिसकेपछि हजुरहरूले एउटा फ्राई प्यान चाहिँ बसाल्नु होला र यसमा चाहिँ आवश्यक मात्रामा फ्राई गर्नको लागि तेललाई चाहिँ राख्नुहोला। साह्रै धेरै पनि नराख्नुहोला, किनभने पछि यो बार बार युज गर्दाखेरि तेल राम्रो हुँदैन, त्यही भएर ठिक्क मात्रामा राख्नुहोला। यो तेललाई चाहिँ अब मजाले हाई हिटमा तताउनु होला र मजाले तात्न दिनुहोला। र यो मजाले तातेर हल्का धुवाँ जस्तो, धुवाँ पुरै आउनु पर्दैन, हल्का तातेपछि अनि मजाले यसलाई राख्न सुरु गर्नुहोला। यो चाहिँ यत्तिको बनेको छ, कस्तो मिठो बास्ना आएको छ त्यो मसलाहरूले गर्दा, बनेपछि अझ मिठो हुनेछ। अब तेल चाहिँ तातिसकेको छ। अब यो तयार गरेको चिकनलाई चाहिँ हामी यो तेलमा बिस्तारै राख्नेछौँ। हतार नगरेर बिस्तारै राख्नुहोला, नत्र फेरि तेल उछिटिएर पोल्ने डर हुन्छ। कतिवटासम्म अट्छ त्यतिवटासम्म मजाले राखेर 2-3 मिनट चाहिँ हाई हिटमै राख्नुहोला। अब हिट कतिको, हजुरहरूको ग्यास कतिको ठुलो बल्छ भन्ने कुराले फरक पर्छ। साह्रै धेरै ठुलो बल्छ भने त मिडियम साइजमा, मिडियममा राख्नुहोला। मेरो चाहिँ त्यति धेरै हाई हिट पनि धेरै नबल्ने, यति मात्र बल्ने भएको भएर मैले चाहिँ हाई हिटमा नै राखेको छु। र 2-3 मिनट यसलाई पकाइसकेपछि अनि यसलाई चाहिँ मिडियम फ्लेममा राख्नुहोला। यो चाहिँ अहिले एकदमै त्यो माछा फ्राई गरे जस्तो, फिस फ्राई जस्तो बास्ना आइरहेछ, एकदम मिठो। तर यो चिकन रोस्ट हो, चिकन फ्राइड हो। यसलाई मजाले पकाइसकेपछि चाहिँ यो चाहिँ सुरुमा हालेकोलाई चाहिँ पहिला फर्काइदिनु होला, किनकि नत्र डढ्ने डर हुन्छ। पछाडि हालेकोलाई चाहिँ पछाडि नै फर्काउँदा पनि हुन्छ। यो मैले बिचमा चाहिँ अगाडि हालेको, त्यही भएर यो रातो रातो भइसकेको छ। त्यही भएर यसलाई चाहिँ फर्काउनु आवश्यक हुन्छ, नत्र फेरि डढ्ने सम्भावना हुन्छ। म यसलाई फर्काउँदैछु, यसरी फर्काइदिनु होला। अरूलाई चाहिँ एकछिनपछि फर्काउनु पर्नेछ। खासमा साथीहरू यो मेरो नानीलाई चाहिँ एकदमै मनपर्छ। मेरो नानीले चाहिँ मामु यस्तै खाने, चिची खाने यस्तै भन्यो, अनि मैले बनाएको हो साथीहरू। यसरी बनाउनु भयो भने चाहिँ एकदमै मिठो हुने गर्छ। यसरी फ्राई गर्दै जानुहोला। यो चाहिँ फ्राई भइसकेको छ। यसलाई यत्तिको रातो रातो बनाएर फ्राई गर्नुहोला। र यो फ्राई गरिसकेपछि चाहिँ हजुरहरूले चाहिँ निकालिदिनु होला। यत्तिको भएपछि अब यहाँ यो बिस्तारै यसको तातोले पनि पाक्दै गर्छ, त्यही भएर यो यत्तिको बनाएपछि हजुरहरू निकाल्न सक्नुहुन्छ। हजुरहरू देख्न सक्नुहुन्छ कति राम्रोसँग बनेको छ घरमै रोस्ट। अब यसलाई चाहिँ हजुरहरूले निकाल्नु होला। निकाल्दाखेरि सिधै भाँडामा नराख्नु होला। यसमा चाहिँ हजुरहरूले टिस्यु पेपरहरू अथवा यसरी पेपरमा राख्नु होला। यसले गर्दा चाहिँ यसरी फ्राई गर्दाखेरि आएको तेल चाहिँ यसमा सोस्ने गर्छ, त्यही भएर यसरी फ्राई निकाल्नु होला। मैले यसरी एक लट चाहिँ निकालिसकेको छु। अब बाँकी रहेको सबै रोस्टहरू चिकनहरूलाई चाहिँ म यसरी नै रोस्ट गर्नेछु। हजुरहरू पनि यसरी नै बनाएर घरमा, आफ्नै घरमा मजाले बनाएर खान सक्नुहुन्छ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गरेर भनिदिनु होला। लाइक, कमेन्ट र सेयर गर्नु नभुल्नुहोला र प्लिज एकचोटि सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला, जसले गर्दा मेरो भिडियोहरू आएपछि हजुरहरूलाई इन्फर्म हुनेछ। हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद। फेरि भेटौँला। हजुरहरूको दिन शुभ बितोस्। धन्यवाद।